किनभने उसको आँखामा किन आँसु आयो भने उसलाई चाहिँ मेडिकेयरको डक्टरहरूले तेरो हस्बेन्ड चाहिँ 6 महिनाभन्दा बाँच्दैन भन्यो भएर ऊ अब त्यति बेला त कति रोयो मलाई नि यो भन्दा चाहिँ मलाई पनि आँसु आउँछ, त्योभन्दा ऊ कति रोयो होला। मैले तर उसको आँखामा कहिले आँसु देखिनँ है। मेरा यी छोराहरूले पनि माया गरे, सबैजनाले मेरा आफन्तहरूले पनि माया गरे। र 6 महिनामा मर्छस् भनेको थिएँ, 6 महिनामा तेरो श्रीमान चाहिँ तैँले राम्रो गरिस् भने चाहिँ बाँच्छ, नत्र चाहिँ बाँच्दैन भनेको भएको कारणले अनि अहिले तपाईँसँग कुरा गर्दा चाहिँ उसको आँसु आइहाल्यो।
डाक्टरले चाहिँ कति वर्ष त्यो बेलामा,
यस्तो भयो। मलाई चाहिँ कस्तो भने उसले रोएको त मैले देखिनँ।
उहाँको अगाडि म एक दिन रोइनँ नि, म कहिले पनि रोइनँ,
मैले पछि म दिल्ली गएर आइसकेपछि, म ओसोमा पनि गएँ र उहाँले एउटा कुरा चाहिँ मैले फेसबुकमा पनि लेखेको छु।
म अगाडि सँगै कहिले पनि रोइनँ म।
उहाँले के भन्नुभयो भने अलिक बुढा पनि भइसक्नुभयो अब, मेरो जीवनकालमा मैले धेरै क्यान्सर बिरामीहरूलाई निको पारेँ, धेरै मान्छेहरू बितेर जानुभयो, तर सायद मेरो जीवनकालमा तँ जस्तो मान्छे भेट्दिनँ भन्नुहुन्थ्यो। म 3टा क्यान्सरलाई जोडेँ, जितेर साइकल चढेर नेपालदेखि दिल्ली पुगेँ, दार्जिलिङ पुगेँ, कालिम्पोङ पुगेँ, सधैँ साइकल हिँडेँ। अबको मेरो यो अबको यात्रा चाहिँ 7औँ यात्रा हुन्छ। यो चाहिँ म नेपालबाट भुटानसम्म जाने प्लान गरेको छु देशभरि।
तर हजुरको विचार त भाइरल हुनुपर्छ नि।
होइन, यसो छ। अब त्यसलाई मैले कति मिडियाहरूसँग कुरा पनि भयो, उनीहरूले इन्टरभ्यूको लागि पैसा मागे, म पैसा दिएर चाहिँ इन्टरभ्यू नदिने खालको मान्छे परेँ है।
क्यान्सर पीडितले हो, त्यो त एकदमै गलत।
हामीले भनेको कुरा कसले सुन्छ र? मेरो तपाईँ स्वास्थ्य मन्त्रीसँग प्रदीप पौडेलसँग पनि कुरा भयो, उहाँले भन्नुभयो म तँलाई 2-4 दिनपछि कल गर्छु भेट्छु भनेर भेट्नु भएन।
यो त लुटतन्त्र भयो नि त, औषधिमा पनि, व्यावसायिक रूपमा औषधिमा पनि
मैले होइन, अनि मनिषा हजुरले अहिले भन्नुभयो मनिषा कोइराला त उनी त अभिनेत्री, इन्डियामा ठुलो नायिका, उनीसँग टन्न पैसा छ।
हो। मनिषा कोइराला, विद्यादेवी भण्डारी
विद्यादेवी भण्डारी यो देशको राष्ट्रको पैसा लगेर उपचार गरे, त्यसपछि पूर्व राष्ट्रपति रामवरण यादव राज्यको पैसा लगेर उपचार गरे।
राष्ट्र।
यहाँ आम पब्लिकलाई हाम्रो काम भनेको 5 वर्षमा चुनाव हुन्छ, झन्डा बोकेर भोट हाल्ने र उनीहरूलाई बधाई दिएर खाता लगाइदिने मात्र हो। ल्यान्ड रोभर गाडीहरू रोकेर त नेपालबाट आएर रहेछस् होइन, मेरो स्लोगन देखेर उनीहरूलाई तँलाई के चाहिन्छ भनेर सोध्थे, कि खाना खा भन्थे, पैसा दिन्छु भन्थ्यो। अनि प्लिज सबै चिज मसँग छ, तिमीहरूले मलाई यति एउटा गाडी रोकेर भेटिदियो, म एकदम खुसी भएँ। मलाई भारतीयहरूले यति धेरै माया गरे कि मैले एक्सपेक्ट पनि गरेको थिइनँ है। आर्मीहरूले त्यति हेल्प गर्नुभयो, पुलिसहरूले त्यत्तिकै गर्नुभयो, इभन होटेलमा बस्ने मान्छेहरूले पनि माया गर्नुहुन्थ्यो कि त्यहाँ अधिकांश नेपालीहरू होटेलमा काम गर्ने, होटेलको बुढाबुढाहरूले पनि माया गर्नुहुन्थ्यो नेपालको छोरो भनेर।
तर तपाईँले त साथ दिनुभयो नि, तपाईँको साथले गर्दा जित्नुभयो नि त।
हो, मैले गर्दा न हो, म त कुरा सम्झे पनि आँखा आँसु आउँछ कि बोल्नै सक्दिनँ म। त्यतिखेर गाह्रो भएको थियो क्या त्यतिखेर।
सुरुमा उपचार गर्न
सुरुमा उता मेडिकेयर,
मेडिकेयर
त्यसपछि
सुरुमा त अपाङ्ग।
मैले एउटा निमोनियाको औषधि इन्डियाबाट लिएर आएँ, दुईवटा अस्ति छ, अब एउटा चाहिँ मैले नेपालभरि खोजेँ कहीँ पाइनँ, मैले इन्डियाबाट ल्याउँछु। र सबै मान्छेले एउटा निमोनियाको औषधि दिन नसक्ने सरकारले क्यान्सरलाई निको पार्छु, क्यान्सर हस्पिटल खोल्छु भन्ने त बेकारको कुरा हो नि। तर मेरो भनाइ चाहिँ के भने कृष्ण कँडेलले जुन 25,000 रुपियाँ दिएछ नि, त्यो 25,000 रुपियाँले पुगेन के, त्यो केही नै भएन। उहाँसँग पैसा छ, उहाँले भन्नुहुन्छ मेरो दराजमा 3 करोड छ, बैमा कति करोड होला। तर म कृष्ण कँडेललाई यही मेरो हजुरको यो मतलब हामी दुईजनाको कुरामा म कृष्ण कँडेललाई के भन्छु भने त्यो सही क्यान्सर पीडित, त्यो अपाङ्गहरू, त्यो गरिबहरू त्यहाँ आउँछ नि, कृष्ण कँडेल 50,000 होइन, 25,000 होइन, 1 लाख रुपियाँ दिनुहोस्। किनभने तपाईँलाई देश विदेशको मान्छेहरूले धेरै माया गर्छन्, पत्याउँछन्। किनभने तपाईँ लुटा होइन, मान्छेले तपाईँको बारेमा धेरै कुराहरू भन्छन्।
नमस्कार, आज हामी यात्राको क्रममा काठमाडौँ स्थित जोरपाटीमा धुर्ब प्रसाद हुमागाईज्यूको वासस्थानसम्म पुगेका छौँ। करिब 6 वर्षभन्दा अगाडि जब विश्वभरि नै कोभिडको हाहाकारले ताण्डव मचाइरहेको थियो, त्यो समयमा धुर्ब प्रसाद हुमागाई क्यान्सरसँग जुधिरहनु भएको थियो। एकैचोटि थर्ड स्टेजसम्म क्यान्सरको उपचार गराइरहँदा डाक्टरले पनि आश मारिसकेका थिए, अब तपाईँको आयु 6 महिनासम्म छ भनेका धुर्ब हुमागाई आज विश्व साइकल यात्रीका रूपमा आफूलाई स्थापित गर्दै हुनुहुन्छ। नेपाल र इन्डियाका धेरै ठाउँहरूमा साइकल यात्रा गरिसक्नुभएका धुर्ब प्रसाद हुमागाई अहिले भुटानका लागि साइकल यात्रा गर्ने तयारीमा जुटिरहनु भएको छ। कोभिडको समय घरमा कोही पनि नहुँदा छोराहरू परदेशमा र पनि उहाँको श्रीमतीले दिनुभएको हौसला र श्रीमतीको मायाले गर्दा आज म जीवित छु भन्ने धुर्ब प्रसाद हुमागाई त्यतिखेरको क्यान्सरको पीडा र त्यो अवस्थाको पीडा सबैसँग जुधेर आज सबैलाई क्यान्सर रोगसँग लड्न सकिन्छ, क्यान्सर रोगसँग लड्न सकिन्छ र क्यान्सरलाई जित्न सकिन्छ, परिवार आफन्तीको माया रहे क्यान्सरको उपचार सम्भव छ भन्ने सन्देश दिँदै यतिखेर देश विदेश साइकल यात्रा गरिरहनु भएको छ। आउनुहोस्, आज हामी उहाँसँग उहाँका जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्नेछौँ। हामी यात्रा अनि कुराकानीको क्रममा आज एकजना यस्तो व्यक्तित्व समक्ष हामी आइपुगेका छौँ। यो काठमाडौँ गोकर्णेश्वर बाहुनधारा नजिकै रहनुहुने एकजना सफल व्यवसायी जो पछिल्लो समय सबैको प्रेरणाको स्रोत बन्नुभएको छ। आज हामी उहाँसँग कुरा गर्दैछौँ। यहाँलाई दुवैजना स्वागत छ।
नमस्कार,
म हजुरकै मुखबाट परिचय लिन चाहन्छु।
म काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा बस्छु। यो मेरो श्रीमती हो, लक्ष्मी हुमागाई। म विगत 6 वर्षदेखि क्यान्सरसँग लडेर विगत 4 वर्षदेखि चाहिँ मैले साइकल यात्रा गर्ने क्रममा म पहिलोचोटि चाहिँ म काठमाडौँ भरतपुर गएँ। भरतपुर क्यान्सर हस्पिटलमा त्यहाँको बिरामीहरू भेटेर मैले अलिकति केही सामानहरू पनि सहयोग गरेँ। त्यसपछि त्यो यात्रा गरिसकेपछि मलाई फेरि कस्तो ऊर्जा मिल्यो भने मलाई मेची महाकाली यात्रा गर्ने रहर चल्यो। मैले मेची महाकाली पनि यात्रा पुरा गरेँ। त्यसपछि म काठमाडौँबाट त्रिशुली गएँ। त्यो चाहिँ मेरो अनौपचारिक, त्यो औपचारिक होइन, अनौपचारिक त्यो पनि गरेँ। त्यसपछि त्यो गरिसकेपछि मलाई फेरि अर्को जाँगर चल्यो। म काठमाडौँ सिक्किम जान भनेर हिँडेँ। म एक्सिडेन्टले दार्जिलिङमा लडेर फेरि म यो हात अलि फ्र्याक्चर भएर 4 महिनामा ट्रिटमेन्ट गरेर फेरि त्यसलाई रिपिट गरेर म गान्तोकसम्म पुगेर आएँ। कालिम्पोङ, सिक्किम, जहाँबाट लडेको थिएँ दार्जिलिङबाट, अनि त्यो पनि गरेँ। अनि त्यसपछि अघिल्लो जेठ 1 गते चाहिँ मेरो ह्याप्पी बर्थडे। अनि म एक्लै चाहिँ साइकल चढेर मेलम्चीको तपाईँको के मन्दिर ए पाल्चोकी माईको दर्शन गर्न गएँ। एक दिन त्यहाँ त्यो मेलम्ची बसेर दर्शन गरेर आएँ।
पाल्चोकीमा।
अनि त्यसपछि अब त्यो जेठपछि त अलि तातो तातो पनि भयो।
साइकल यात्रामा अहिले व्यस्त हुनुहुन्छ होइन?
अहिले अस्ति भर्खर कार्तिक, अस्ति कार्तिक होइन, मलाई त त्यो बानी भइसक्यो।
भर्खर पनि साइकल चलाउँदै हुनुहुन्थ्यो। कतिको गाह्रो हुँदो रहेछ? बानी भइसक्यो।
जस्तै बिहान उठेपछि एउटा
यो तपाईँको सानैदेखिको रहर हो या
अनि यस्तो छ, मलाई यो चाहिँ सानोदेखिको रहर भने त होइन।
सोख?
जब मेरो आफ्नै व्यवसाय थियो, मैले 22 वर्ष पुस्तक व्यवसाय गरेँ जोरपाटीमा। र त्यसपछि अनि अब म त क्यान्सर लाग्यो होइन। अब क्यान्सरले
क्यान्सर चाहिँ कति वर्ष अगाडि लाग्यो हजुरलाई?
6 वर्ष अगाडि ठ्याक्कै कोभिडको बेलामा 6 वर्ष अगाडि कोभिडको जुझ्दै थिएँ।
आजभन्दा 6 वर्ष अगाडि कोभिडको टाइममा तपाईँ क्यान्सरसँग जुझ्दै हुनुहुन्थ्यो।
अनि मेरो उपचार ट्रिटमेन्ट चाहिँ मेडिकेयरमा भएको हो। अनि यस मेरो श्रीमती यहीँ छिन्।
कुन अवस्थामा थाहा भयो उहाँलाई क्यान्सर लाग्यो भन्ने त्यो बेलामा?
होइन, यस्तो भयो मेरो अलिकति
किन कोभिड थियो त्यतिखेर त।
किनभने उसको आँखामा किन आँसु आयो भने उसलाई चाहिँ मेडिकेयरको डक्टरहरूले तेरो हस्बेन्ड चाहिँ 6 महिनाभन्दा बाँच्दैन भने भएर ऊ अब त्यति बेला त कति रोयो मलाई नि, यो भन्दा चाहिँ मलाई पनि आँसु आउँछ, त्योभन्दा ऊ कति रोयो होला। मैले तर उसको आँखामा कहिले आँसु देखिनँ है। मेरा छोराहरूले पनि माया गरे, सबैजनाले मेरो आफन्तहरूले पनि माया गरे। र 6 महिनामा मर्छस् भनेको थियो।
डाक्टरले चाहिँ कति वर्ष?
6 महिनामा तेरो श्रीमान चाहिँ तैँले राम्रो गरिस् भने चाहिँ बाँच्छ, नत्र चाहिँ बाँच्दैन भनेको भएको कारणले अनि अहिले तपाईँसँग कुरा गर्दा चाहिँ उसको आँसु आइहाल्यो। अनि त्यो यात्रा गर्ने क्रममा चाहिँ मैले अस्ति कार्तिक 25 गते मैले भारत
6 महिना भनेको थियो नि त, 6 महिना भनेको थियो, 6 महिना मात्रै।
6 महिना मात्रै।
त्यही पनि माया गरेँ राम्रोसँग अरे भनेको थियो कि त्यसो
मैले चाहिँ
त्यतिखेर
हस्पिटलले त्यसो भनेको थियो क्या।
हो परिवारमा को को हुनुहुन्थ्यो त्यो बेलामा?
त्यतिखेर छोराहरू सबै बाहिर,
बाहिर तपाईँ अनि
म बुहारी नाति
बुहारी नाति अनि उता भाइ
भएन।
छोरो थियो नि त रुपेश।
बुहारी त्यति अरू
फेरि कोभिडको समयमा अनि त्यतिखेर उपचार पनि त्यस्तै गाह्रो थियो होला, किनकि हस्पिटलमा त
होइन। उपचार गाह्रो भन्दा पनि हस्पिटलमा एडमिसन हुन चाहिँ गाह्रो थियो।
एकदम
एडमिसन हुन त्यही भनेको,
तर मेरो चाहिँ अब लक्कीले
गाह्रो, कति गाह्रो गरेर बल्ल बल्ल गऱ्यो
बेड नपाउने,
त्यति बेला चाहिँ मेरो आफ्नो भाइ मकुन्द गजुरेल, म चाहिँ कागेश्वरी मनोहराको 1 नम्बर वडाको वडा अध्यक्ष। अनि त्यति बेला हाम्रो प्रदेशको सभासद रामेश्वर फुयाल हुनुहुन्थ्यो। उहाँहरूले मलाई एकदम ठुलो सहयोग गरेर भक्तपुर क्यान्सर हस्पिटलमा उपचार हस्पिटल
गएर भक्तपुर लगेर भर्ना गरेँ।
भक्तपुर लगेर
हजुर हस्पिटल गरिदिनु भयो।
यहाँ भए त के हुन्थ्यो कसो हुन्थ्यो, फेरि भक्तपुर लगाएँ।
के त्यतिखेर व्यापार पनि चलिरहेको थियो कि बन्द थियो?
होइन, त्यति बेला व्यापार थिएन, व्यापार स्यापार केही पनि थिएन, त्यो सबै कुराहरू छोडिसकेका थियौँ
व्यापार छोडिसकेको
छोड्नु भएको थियो।
हामीले।
थिएँ।
अनि बाबुहरू पनि सबैजना बाहिर गइसकेको थियो।
के भएको थियो त्यो बेलामा?
सुरुमा चाहिँ यो दुखो यो दुखो भने,
सुरुमा कसरी थाहा भयो यो पार्ट
यो
यो यस्तो पातो
दुख्यो?
यो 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 पछाडि दुख्थ्यो, एकदमै पेन हुन्थ्यो।
दुखो भने क्या, यो दुखो भनेर नसुत्ने राति पनि उठेर हिँड्ने, यो दुखो खालि यो दुख्ने भन्ने।
अनि त्यो पेन हुँदा चाहिँ अनि हामी घरमा बसिरहँदा चाहिँ एकदमै गाह्रो भयो। के भयो भने अब मैले उसलाई भनेँ कि आज मलाई हस्पिटल लानु छ, अब चाहिँ म मर्छु भनेपछि हामी ओम मेडिकेयरमा गयौँ।
निउ चाहिँ यहाँ दुख्यो भने क्या।
भक्तपुर हस्पिटल गएपछि अब मेरो भाग्य भनौँ, मैले रोशन प्रजापति भन्ने डाक्टरसँग उपचार गर्ने सौभाग्य पाएँ। मैले 9वटा किमो पनि लगाएँ त्यहाँ, 20वटा रेडिएसन पनि गरेँ। जस्तै त्यो रेडिएसन भने चाहिँ मेरो फर्स्टमा लङ्समा भएको, लङ्सको छातीमा र अनि ब्रेनमा गरेँ मैले,
म आज क्यान्सर फाइटर पीडित भन्न रुचाउनुहुन्न हजुरले आफूले आफूलाई?
किनभने हामी फाइटर हो।
हो, फाइटर, तपाईँ त फाइटर हो नै, उहाँ पनि एक किसिमको फाइटर हो नि त, श्रीमती पनि एक किसिमको फाइटर हो।
किनभने आज म यो अवस्थामा हुँदा उसको ठुलो हात छ होइन, उसको माया, अब उसको प्रेमको कारणै आज म साइकल यात्री भएँ।
उहाँ आफूले सम्हाल्नै नसक्ने भए तपाईँले कसरी सम्हाल्नुहुन्थ्यो होला त्यो बेलामा?
यस्तो यस्तो भयो। मलाई चाहिँ कस्तो भने उसले रोएको त मैले देखिनँ।
उहाँको अगाडि म एक दिन रोइनँ नि, म कहिले पनि रोइनँ,
मैले पछि म दिल्ली गएर आइसकेपछि, म ओसोमा पनि गएँ।
म अगाडि सँगै कहिले पनि रोइनँ म।
मेरो अरुण स्वामीले एकदम माया गर्नुहुन्छ। मैले त्यहाँ चाहिँ मैले दीक्षा लिँदाखेरि मैले त्यहाँ बोल्ने सौभाग्य पाएको थिएँ। अनि मलाई अरुण स्वामीले के भन्नुहुन्छ भने त्यो हस्पिटल डक्टरलाई तपाईँले के गर्नु भएन भन्दै हुनुहुन्थ्यो। म डाक्टर साहब अब म अहिले कम्प्लिटली ठिक छु भनेर मैले त्यहाँ केही पनि
म अहिले जर्नीकै कुरामा छु है त, क्यान्सरसितको जर्नीको कुरामा छु, किनकि धेरैजना क्यान्सर पीडित हुनुहुन्छ पछिल्लो समय, हजुर आफैले पनि देख्नुभएको छ होला होइन। उहाँहरूलाई चाहिँ होपमै छैन के, उहाँहरूको आशाको दियो निभिसकेको हुन्छ। तर तपाईँ अहिले यो अवस्थामा 6 महिनाभन्दा बढी बाँच्दैन भनेको व्यक्ति अहिले 6 वर्ष र पनि बाँचिरहेको छ यसरी कि हरेक पल शारीरिक रूपमा कसरत गरेर साइक्लिङ, जो हामी नर्मल भनौँ न, हुन नर्मल त तपाईँ पनि नर्मल नै हो, सामान्य नै हो अहिलेको अवस्थामा कुरा गर्दा।
6 वर्ष, 6 वर्ष।
हामीसँग आँट पनि हुँदैन साइकल चलाएर थोरै जाने, तर तपाईँ चाहिँ अहिले देश विदेश साइकल यात्रा गरिरहनु भएको छ। त्यो क्यान्सरको जर्नी जुन नेपालमा यसको उपचार के कस्तो रहेछ, कहाँ गर्नुभयो, कसरी गर्नुभयो होइन, र तपाईँलाई विदेश या भनौँ न इन्डिया जानुपर्ने बाध्यता त्यो के कस्तो थियो, त्यो विषयमा कुरा गरिदिनु मलाई।
अनि यस्तो रहेछ यो क्यान्सर भन्ने चाहिँ कस्तो रहेछ भने यो एकदम महँगो खर्चिलो उपचार है, महँगो। अनि कस्तो भने त्यो हाम्रो एउटा सोसाइटी समाज छ, त्यो सोसाइटीले हामीलाई मारिरहेछ क्या। फलानुको श्रीमानलाई त क्यान्सर भयो, त्यो त अब मर्छ, किनभने पैसा पनि सकिन्छ, मान्छे पनि मर्छ। तर म चाहिँ के भनेर हिँडिरहेको छु भने अहिले क्यान्सर लागेर बेलैमा उपचार भएर पारिवारिक माया हो भने मरिँदैन। अनि म सबैलाई यो साइकल चढेर सधैँ किन हिँड्या भने मेरो मिसेसले पनि अब नचढ्नुहोस् नगर्नुहोस् भने मलाई चाहिँ के लाग्छ भने मेरो कारणले मेरो फोटो देखेर, मेरो साइकल देखेर, मेरो अनुहार देखेर दुई चारजना बिरामी अलिक टाइम बाँचे भने त्यसको श्रेय त मैले पाउँछु नि है। जस्तै मैले हस्पिटलमा सामान बाँड्दाखेरि मान्छेहरू पिसाबको थैली बोकेर अक्सिजन लगाएर मलाई हेर्न आउँथ्यो। अनि मैले भने, अनि मैले के भन्थेँ भने तपाईँहरूको मान्छे हुनुहुन्छ नि होइन, हामीलाई सरलाई हेर्न मन लाग्यो भन्दाखेरि मलाई कस्तो प्राउड फिल हुन्थ्यो कि।
त्यतिखेर शारीरिक रूपमा त तपाईँलाई गाह्रो थियो नै, मानसिक रूपमा पनि त्यो अवस्थामा पुर्याउने डाक्टरसँग पछि भेट भयो कि भएन?
होइन मैले भेटिनँ। मैले अहिले पनि म त्यो हस्पिटलमा यदि कोही पेसेन्ट छ भने म भेट्न जान्न, किनभने मलाई त्यो एकदम कस्तो हुन्छ भने अब मलाई त्यहाँ जानै मन लाग्दैन। म चाहिँ मेरो आफ्नो जति पनि काम गर्नु छ, अर्को डाक्टर साहब हुनुहुन्छ ओममा अञ्जन श्रेष्ठ भन्ने, असाध्यै माया गर्नुहुन्छ। मेरो किमोहरू उहाँकै अन्डरमा लाउने हो, ब्लड टेस्टहरू उहाँकै अन्डरमा लाउने हो। र मेरो सबैभन्दा ठुलो मलाई नयाँ जीवन दिने चाहिँ रोशन प्रजापति डाक्टर साहब र इन्डियामा उल्लास भद्र भन्ने पहिला लङ्सको, अनि अहिले चाहिँ दिनेश बुरानी भन्ने चाहिँ मल्टिपल माइलोमाको ट्रिटमेन्ट गर्नुहुन्छ, ब्याकबोनको पनि उहाँले गर्नुभयो, कम्प्लिट भएको। अनि मैले उहाँलाई भनिसकेको थिएँ म साइकलमा चाहिँ दिल्ली आउँदैछु भनेर। अनि उहाँले त्यो पेसेन्टहरू जाँच्न जाँदै छोडेर मसँग बाहिर गेटमा आएर फोटो खिच्नुभयो। र उहाँले एउटा कुरा चाहिँ मैले फेसबुकमा पनि लेखेको छु, उहाँले के भन्नुभयो भने अलि बुढा पनि भइसक्नुभयो अब, मेरो जीवनकालमा मैले धेरै क्यान्सर बिरामीहरूलाई निको पारेँ, धेरै मान्छेहरू बितेर जानुभयो, तर सायद मेरो जीवनकालमा तँ जस्तो मान्छे भेट्दिनँ भन्नुहुन्थ्यो कि। म 3टा क्यान्सरलाई जोडेँ, जितेर साइकल चढेर नेपालदेखि दिल्ली पुगेँ, दार्जिलिङ पुगेँ, कालिम्पोङ पुगेँ, सधैँ साइकल हिँडेँ। अबको मेरो यो अबको यात्रा चाहिँ 7औँ यात्रा हुन्छ। यो चाहिँ म नेपालबाट भुटानसम्म जाने प्लान गरेको छु अहिले।
क्यान्सरसँग लडेर बौद्धिक रूपमा काम गर्ने होइन त हुनुहुन्छ होला अरू पनि, तर तपाईँ त यो शारीरिक रूपमा काम गर्दै हुनुहुन्छ नि त। साइकल यात्राका लागि त शारीरिक रूपमा त फिट हुनुपर्छ या धेरै नै मेहनत चाहिन्छ नि होइन? तपाईँले यो जुन ऊर्जा उदाहरण तपाईँलाई एउटा कताबाट प्राप्त भयो, म यो गर्नुपर्छ भन्ने खालको?
भने सोच्दा म पहिलादेखि अलिकति डिफ्रेन्ट खालको मान्छे हो। जस्तै एड्सको बेलामा मैले साइकल र्याली गरेँ, सारा विद्यालयको एड्सबाट बाँचौँ भनेर।
मैले शान्तिको लागि मेची महाकाली मोटरसाइकल यात्रा पनि गरेँ। म पहिलादेखि नै के गरौँ गरौँ भन्ने अहिले महत्त्वाकांक्षी भएको मान्छे चाहिँ थिएँ। अब
हामीसँग आज तपाईँले देखिसक्नु भएको छ क्यान्सर फाइटर धुर्ब प्रसाद हुमागाई र उहाँको जीवन सङ्गिनी लक्ष्मी हुमागाई हामीसँग हुनुहुन्छ। आज हामी यहाँसँग क्यान्सरसँग रहेर र यहाँको साइकल यात्रासँग रहेर कुराकानीको क्रममा छौँ। तपाईँ यति राम्रो अभियान चालिरहनु भएको छ साइकल यात्रा, जुन यात्राले सबैलाई मोटिभ होस्, क्यान्सर पीडितहरूलाई पनि हामी यो लेभलसम्म नगरे पनि हामी बाँच्न सकिन्छ भन्ने उदाहरण होस् भन्ने उद्देश्यले गरिरहनु भएको छ। यसलाई चाहिँ तपाईँको यो स्थानीय सरकार, नेपाल सरकारबाट के कस्तो सहयोग तपाईँले प्राप्त गर्नुभयो?
यसो हुन्छ, स्थानीय सरकारमा चाहिँ वडा अध्यक्ष पनि मेरो साथी, मेयर साहब पनि साथी, उहाँहरूले मलाई यात्रामा धेरै सपोर्ट गर्नुहुन्छ, बिदाई गरिदिनुहुन्छ, अलिअलि आर्थिक दिनुहुन्छ। र मैले नेपाल सरकारसँग केही लिने अपेक्षा पनि गरेको छैन, मैले उहाँहरूसँग लिने अपेक्षा गरेको छैन। तर उहाँहरूले चाहिँ यो यात्रा गर्दाखेरि तँलाई सजिलो हुन्छ, किनभने यो त राज्यले त स्वास्थ्य र शिक्षामा त धेरै लगानी गरिरहेछ। भनेपछि मलाई नेपाल सरकारसँग र काहीँ जस्तै म भारत जाँदा पनि
तपाईँ त एक किसिमको दूत पनि हुने होइन त?
होइन, त्यो त मलाई मेरो साहब गोन्सो नपाएको मेरो साहब दिपक रिसालले मलाई तँलाई चाहिँ म राजदूत बनाउँछु भनेको थियो, म त तपाईँको एम्बेसडर बनाउँछु भनेको थियो। मैले भने एम्बेसडर त त्यो मान्छे हो, क्यान्सरको कस्तो एम्बेसडर हो त, मलाई त्यो चाहिँदैन। किनभने एम्बेसडर भने त जस्तै ब्रान्ड एम्बेसडर भने त गाडीको ब्रान्ड एम्बेसडर भन्दा गाडी बिक्छ नि होइन। क्यान्सर लागेर कि बाँचिन्छ भन्नु पऱ्यो कि मरिन्छ भन्नु पऱ्यो होइन। त्यो होइन, बाँचिन्छ भन्दा त बाँचिन्छ यति देखिरहेको छु।
बाँचिन्छ भन्ने
र्यालीमा मेरो यही मन्दिरनेरि तपाईँको धेरै मान्छेहरू आउनुहुन्छ, सबैजना साथीभाइहरू हुनुहुन्छ होइन। मलाई विदाई
तपाईँलाई नेपाली मिडियाले अलि धेरै कभरेज गर्नुपर्छ जस्तो लाग्दैन?
होइन, यस्तो छ तपाईँको यो देशमा मैले देखेँ, मैले जुन यो 4 वर्षको पिरियडमा साइकल यात्रामा देखेँ, यहाँ टिभीमा इन्टरभ्यू दिन आफ्नो मान्छे चाहिन्छ, पत्रिकामा लेखिदिन आफ्नै मान्छे चाहिन्छ। यो एउटा निस्वार्थ हिँड्ने मान्छेहरूको यहाँ केही छैन।
भाइरलको खोजी गर्दै हिँडेर आउँछ नि त।
ए हो, त्यो अब त्यो चाहिँ अब मलाई त्यो इच्छा लागेन, किनभने मलाई भाइरल हुनु पनि छैन। मेरो चाहिँ सबैलाई के आग्रह भने म जस्तै देशभरि
तर हजुरको विचार त भाइरल हुनुपर्छ नि।
होइन, यसो छ। अब त्यसलाई मैले कति मिडियाहरूसँग कुरा पनि भयो, उनीहरूले इन्टरभ्यूको लागि पैसा मागे, म पैसा दिएर चाहिँ इन्टरभ्यू नदिने खालको मान्छे परेँ है।
क्यान्सर पीडितले हो, त्यो त एकदमै गलत।
किनभने
क्यान्सर पीडितले प्रायःजसो सहयोगहरू अभियानहरू हामी उठाइरहेको देख्छौँ, त्यो चाहिँ मेडिसिन एकदमै महँगो भएर पनि हुनसक्छ। खास के कारण रहेछ?
अनि यसो छ, तपाईँको यो क्यान्सरको विभिन्न पार्ट छ।
महँगो उपचार छ नि त।
जस्तै अब एउटा बोन म्यारो ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने 70-80 लाख रुपियाँ लाग्छ है।
70-80 लाख
अब नर्मल्ली पेसेन्टहरूको नर्मल्ली बिरामी भएर क्यान्सर लाग्यो भने कि फर्स्ट स्टेजमै थाहा पाउनु पऱ्यो, कम पैसा लाग्छ, नत्र तपाईँको 40-50 लाख रुपियाँ त लागिहाल्छ
नेपालमा मात्रै महँगो कि तपाईँ त इन्डियामा पनि उपचार गर्नुभयो?
होइन। नेपालमा त इक्विपमेन्ट चाहिँ छैन है। जस्तै नेपालमा एउटा पेट सिटी गर्नु पऱ्यो भने अहिले 6 महिना अगाडि 90,000 लाग्थ्यो, अहिले 70,000 लाग्छ भन्ने सुनेको छु। इन्डियामा त्यो 10,000 आइसीमा हुन्छ,
इन्डियामा 10,000 आइसीमा हुने कुरा नेपालमा चाहिँ 70-80 हजार, त्यही पनि उपचार पाउन गाह्रो।
80,000 लाग्छ। किनभने त्यो पनि उपचार। अनि हामी कहाँ सबै मेसिनहरू पुरानो छ। जस्तै मलाई 4 स्टेज भनेर क्यान्सर देखाइदियो, तर इन्डियामा 4 स्टेज पाइएन, किनभने
हुन त यो हामीले इन्डियाको प्रमोट गरेको होइन औषधि उपचारका लागि, तर नेपाल सरकारलाई चाहिँ तपाईँहरूबाट आवाज उठ्नुपर्छ जस्तो लाग्दैन?
होइन उनीहरूकोमा होइन। यसो छ, हामीले भनेको कुरा कसले सुन्छ र? मेरो तपाईँ स्वास्थ्य मन्त्रीसँग प्रदीप पौडेलसँग पनि कुरा भयो, उहाँले भन्नुभयो म तँलाई 2-4 दिनपछि कल गर्छु भेट्छु भनेर भेट्नु भएन।
यो त लुटतन्त्र भयो नि त औषधिमा पनि, व्यावसायिक रूपमा औषधिमा पनि।
मैले अस्ति लास्ट इयर तपाईँको मुक्सिरमा दिल्लीबाट फर्किँदाखेरि हाम्रो संसद के सभासद नमिना लामा, उहाँको बा पनि क्यान्सर भएर तपाईँको ह्यान्ड्समा लडिरहनु भएको थियो। उहाँको मेडिसिन मैले ल्याइदिएको थिएँ। अनि मेरो त्यो दिन प्लेन डिले भएको कारणले उहाँले मलाई धेरै फोन गर्नुभएछ। अनि उहाँले मलाई पछि धन्यवाद भन्नुभएको थियो। अनि उहाँले के भन्नुभयो भने सर ल सर तपाईँलाई धेरै धेरै धन्यवाद, मैले तपाईँको बारेमा धेरै कुराहरू सुनेको छु, म तपाईँलाई भेट्छु भन्नुभयो। मैले फोन गरेँ, उहाँले मिटिङमा छु, म तपाईँलाई पछि कल गर्छु। यहाँ यस्तो छ कि कोही मान्छेलाई पनि यो क्यान्सर लागेका मान्छेहरूको हामीलाई सबैले ड्याम केयर गर्छ। र अहिले भर्खरै म एउटा कार्यक्रममा गएँ, हामी क्यान्सर फाइटरहरूको कार्यक्रम थियो, मैले भर्खर पोस्ट पनि गरेको छु। किनभने हामी आफैले गर्नुपर्छ, यहाँ राज्यले केही गर्दैन। राज्यले अहिले प्रदीप पौडेलले भनिरहेछ म 7वटा प्रदेशमा 7वटा क्यान्सर हस्पिटल बनाइदिन्छु, एकै ठाउँमा भरतपुरमा एउटा ठुलो हस्पिटल बनाइदिन्छु।
स्वास्थ्य मन्त्रीलाई तपाईँले आवाज उठाउनुभयो तपाईँहरूको टिमबाट?
अब त्यो मैले एक्लै, मेरो टिम त छैन, म एक्लै उठाएँ। उहाँले मेरो कुरा अब के सुने, ऊ त ठुलो यो देशमा त काम गर्ने सबैले तपाईँको काम गर्छु भनेर गफ ठुला ठुला
यो त के भयो भने धनी अलिकति सम्पन्न, तपाईँ त व्यावसायिक रूपमा केही राम्रो गर्नुभएको थियो भयो, यदि सम्पन्न छैन भने त
त्यो भएपछि त त्यो तपाईँको गरिबहरू त यो रोग लागेपछि मर्ने नै हो, छैन विकल्पै छैन।
विकल्पै छैन।
कि तपाईँको फेसबुकमा हालेर विदेशतिर आफ्नो कोही मान्छे छ र उनीहरूले अलिकति सहयोग गर्यो भने बाँच्नलाई सम्भावना छ, होइन भने नर्मल्ली एउटा किसानको छोरा, एउटा गरिबको छोरा चाहिँ बाँच्दैन। र यहीँको कुरा गरौँ, मनिषा हजुरले अहिले भन्नुभयो मनिषा कोइराला त उनी त अभिनेत्री, इन्डियामा ठुलो नायिका, उनीसँग टन्न पैसा छ।
हो, मनिषा कोइराला, विद्यादेवी भण्डारी
विद्या देवी भण्डारी यो देशको राष्ट्रको पैसा लगेर उपचार गरे, त्यसपछि पूर्व राष्ट्रपति रामवरण यादव राज्यको पैसा लगेर उपचार गरे।
राष्ट्र।
र यो देशमा जति पनि
जब यति माथिल्लो तहमा यो रोगदेखि जुधेर आफ्नो जीवनयापन गरिरहनु भएको छ होइन, सफल भएर, उहाँलाई त थाहा छ होला नि त, किनकि यो रोग यस्तो छ, हाम्रो नेपालमा यस्तो भयो भने यसरी हुन्छ, यसलाई चाहिँ सुलभ रूपमा यसरी गर्नुपर्छ भन्ने त होला नि त।
यो देशको नेताहरूलाई उनीहरूको मात्र मतलब छ, यहाँ आम पब्लिकलाई हाम्रो काम भनेको 5 वर्षमा चुनाव हुन्छ, झन्डा बोकेर भोट हाल्ने र उनीहरूलाई बधाई दिएर खाता लगाइदिने मात्र हो, त्योभन्दा अरू केही छैन।
अब तपाईँको योजना, अब योजना के छ?
अब चाहिँ म मेरो आज बिहान मेयर साहब र वडा अध्यक्षसँग कुरा भएको छ। म अब चाहिँ कार्तिक भयो अहिले माघ 10 गते, ए फागुन 10 गते म काठमाडौँबाट यसपालि भुटानसम्म गएर त्यो भुटान कस्तो रहेछ त्यहाँ पनि अब मैले त जितेँ, नेपालमा पनि जिताउन हिँडिरहेको छु भने अन्य मित्र राष्ट्रमा पनि जिताउन
एकदमै। अनि इन्डिया तपाईँले साइकल यात्रा गर्नुभयो, धेरै ठाउँ भन्नुभयो, कुनै एउटा अविस्मरणीय केही पलहरू तपाईँको?
होइन।
धेरै हुन त धेरै छ होला।
यस्तो भयो, म यात्रा गर्दाखेरि मान्छेले मलाई ठुलो ठुलो त्यो ल्यान्ड क्रुजरहरू, ल्यान्ड रोभर गाडीहरू रोकेर त नेपालबाट आएर रहेछस् होइन, मेरो स्लोगन देखेर उनीहरूलाई तँलाई के चाहिन्छ भनेर सोध्थे, कि खाना खा भन्थे, पैसा दिन्छु भन्थ्यो। अनि प्लिज सबै चिज मसँग छ, तिमीहरूले मलाई यति एउटा गाडी रोकेर भेटिदियो, म एकदम खुसी भएँ। मलाई भारतीयहरूले यति धेरै माया गरे कि मैले एक्सपेक्ट पनि गरेको थिइनँ है। आर्मीहरूले त्यति हेल्प गर्नुभयो, पुलिसहरूले त्यत्तिकै गर्नुभयो, इभन होटेलमा बस्ने मान्छेहरूले पनि माया गर्नुहुन्थ्यो कि त्यहाँ अधिकांश नेपालीहरू होटेलमा काम गर्ने, होटेलको बुढाबुढाहरूले पनि माया गर्नुहुन्थ्यो नेपालको छोरो भनेर। मैले एक्सपेक्ट गरेको थिइनँ त्यति धेरै माया पाउँछु भनेर, धेरै माया पाएँ। र त्यो मायाको कारणले नै मलाई यो साइकल यात्रा अझ गर्नुपर्छ, मैले नगरे कसले गर्छ भन्ने छ नि है, हाम्रै पालामा गर्ने हो होइन।
सम्मान पनि प्राप्त गर्नुभयो होइन
सम्मान त मेरो आफ्नै सहकारी संस्था थियो, मैले अहिले त्यहाँ छोडिसकेँ।
इन्डियाबाट?
इन्डियाबाट त्यो दिल्लीमा चाहिँ तपाईँको एनबी ट्राभल्स भन्ने छ त्यहाँ, त्यो चाहिँ सबै नेपालीहरूको आशाको केन्द्र। हामी सबैजना यहाँबाट त्यहाँ गइसकेपछि त्यहाँ सबै कुरा मिल्छ, बस्ने रुम पनि मिल्छ, हस्पिटलमा पनि मिल्छ, कुन डक्टरलाई भेट्ने पनि मिल्छ, इभन पैसा छैन भने पैसा पनि मिल्छ त्यहाँ, दिनु त पर्छ। अनि मेडिसिन चाहियो भने मेडिसिन पनि उहाँले नेपाल पठाइदिनुहुन्छ। उहाँको नाम चाहिँ विष्णु साई ठकुरी हो। उहाँ चाहिँ तपाईँको पश्चिमको है, पश्चिमको मान्छे हो। उहाँ सानैदेखि दिल्लीमा बस्नुभएको, ठुलो सानले नेपालीहरूलाई माया गर्नुहुन्छ। कतिपय बिरामीलाई त उहाँसँग भेट्ने बित्तिकै पनि बिसो हुन्छ है। त्यसले गर्दा मेरो चाहिँ एकदम आदरणीय, उमेरले चाहिँ उहाँ भाइ नै हो, म आदरणीय दाई भन्छु है, एकदम माया गर्नुहुन्छ मलाई है।
धेरै धेरै धन्यवाद छ उहाँलाई। अनि श्रीमान यसरी साइकल यात्रा गर्दै गर्दा त्यो बेला एउटा आशा पनि मारिसकेको व्यक्ति अहिले यसरी हिँड्दा तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ?
म त धेरै गर्व लाग्छ अहिले त।
गर्व लाग्छ? नहिँदै हुन्थ्यो फेरि गाह्रो हुन्छ कि जस्तो लाग्छ कि?
नहिँडे हुन्छ, म त बारम्बार भन्छु, कहिले पनि नहिँड्नु भन्छु म, हिँड्नु भन्दिनँ, मान्नुहुन्न। म अरूलाई भन्नुपर्छ, अरूलाई खुसी हुन्छन्, क्यान्सर रोग लागेको मान्छेलाई भेट्यो भने खुसी हुन्छन्, उनीहरूको हौसला बढ्छ, अनि त्यही भएर हिँड्यो भन्नुहुन्छ क्या।
त्यतिखेर कसरी साथ दिनुहुन्थ्यो त्यो बेलामा, त्यो रोगले ग्रसित भइरहेको बेला?
त्यो
उहाँ आफैमा हिम्मत थिएन होला, तपाईँले चाहिँ कसरी हिम्मत जुटाउनुहुन्थ्यो?
जसरी अब कसरी अब त्यस्तै गर्दै अब कसरी हुन्छ निको गराउनुपर्छ। अब रुकेर म रुने उता छोरीको कोठामा बसेर, अगाडि होइन।
लुकेर रुनुहुन्थ्यो, अगाडि नरुने, उहाँलाई महसुस पनि हुन दिनु भएन।
यसो सजिलो, उसलाई रुन पनि सजिलो भयो कि छोराछोरी कोही पनि थिएन होइन। अब म हस्पिटल
उता कोठामा बस्ने एक्लै, उता कोठामा बस्ने रुने।
त्यो बेला कोभिडको टाइम, छरछिमेकले पनि नहेर्ने, त्यही माथि आफ्नो छोरा विदेशमा।
त्यो सम्झेपछि त मलाई कस्तो हुन्छ, गाह्रो हुन्छ कि।
तर तपाईँले त साथ दिनुभयो नि, तपाईँको साथले गर्दा जित्नुभयो नि त।
हो, मैले गर्दा न हो, म त्यो कुरा सम्झे पनि आँखा आँसु आउँछ कि, बोल्नै सक्दिनँ म। त्यतिखेर गाह्रो भएको थियो क्या त्यतिखेर।
सुरुमा उपचार गर्न
सुरुमा उता मेडिकेयर,
मेडिकेयर
त्यसपछि
सुरुमा त अपाङ्ग एक सय उ त्यो न थेरापी नसा संस्था केही हो कि भनेर अपाङ्ग, अपाङ्गबाट अनि मेडिकेयर, मेडिकेयरबाट अब उसले त्यसो भनेपछि अब त्यसले राम्रो गर्दैन, के जे होला होला उहीँ जाने।
पर्दैन
अब आफ्नो अब खर्च नि के हो कसो हो, त्यहाँ त अब त महँगो ठाउँ के होला कसो होला होइन। अब भक्तपुर जाने जे हुन्छ हुन्छ त्यो राम्रो
भक्तपुरबाट त फेरि उहाँ एक्लै हिँडेर कि साइकलमा कसरी आउनु पऱ्यो होइन? उहाँ
होइन। पछि चाहिँ किम्बु जाने बेला त बाइकमा जाँदै आउँदै,
म तेस्रो किमो लगाएदेखि चाहिँ
बाइकमा,
किम्बु लागेपछि चाहिँ बाइकमा, म त गाडीमै आउने
बाइकमै जान्थेँ,
त्यो
हो नि।
फर्स्ट र सेकेन्डमा।
बाइकमा हिँड्दा त तपाईँलाई खुसी लाग्यो नि, ल अब त हामीले जित्यौँ भन्ने भयो होला नि।
त्यो भएपछि सुधार हुँदै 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 गयो नि त, भक्तपुर गएपछि त सुधार हुँदै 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 गयो।
तपाईँ एक साहसी महिला पनि हो, जो यसरी पीडित, जो क्यान्सरसित लडिरहनु भएको छ, उहाँको परिवारलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
ठिक छ, हुँदै हुँदै गयो। अगाडि चाहिँ मैले केही नै भनिनँ कुनै दिन नि, अँध्यारो मुख लगाइनँ।
के गर्नु पर्दो रहेछ त? एउटा हुन्छ नि कसैको श्रीमान, कसैको छोराछोरी, कसैको बाबुआमा,
के गर्नु पर्दछ, माया दिनु पऱ्यो, टाइम टाइममा बनाएर के खाने कसो खाने भयो, अँध्यारो मुख लाउनु भएन, त्यही हो। कसरी हुन्छ के गरेर हुन्छ, खुसी राख्नु पऱ्यो, त्यही हो।
पीडितहरूका लागि चाहिँ नेपाल सरकारले केही आर्थिक रकम छुट्याएको छ
त्यो चाहिँ यस्तो छ, प्रदेश नम्बर 3 मा चाहिँ 1.5 लाख रुपियाँ दिन्छ अहिले। त्यो चाहिँ हामीलाई क्यास दिन्न, त्यो चाहिँ अब औषधि जस्तै अब भारतमा चाहिँ होइन, भारतमा चाहिँ कस्तो हुन्छ भने हामीलाई नेपाल गभर्मेन्टले 1.5 लाख रुपियाँ दिन्छ।
बिल दिइसकेपछि?
त्यो 1.5 लाख रुपियाँ चाहिँ हामीले केमा युज गर्न पाउँदैन भने त्यो हामीले डाइरेक्ट क्यास पाएको भए चाहिँ हामीले औषधिमा डिस्काउन्ट पाउँथ्यौँ। जस्तै औषधिमा जस्तै हाम्रो इन्डियामा 40%, 30%, 50% हुन्छ। अब त्यो क्यास भयो भने त हामीले जस्तै मैले खाने औषधि नेपालमा पाइँदैन तर इन्डियामा 50% छुट हुन्छ।
छोरी माथि खै त लैदिनु।
भनेपछि त्यो 1.5 लाख रुपियाँ मलाई सरकारले क्यासै दियो भने त 1.5 लाखको औषधि मैले 3 लाखको औषधि पाएँ नि त, होइन।
फेरि उहाँले खाने औषधि यहाँ छैन,
हो हो हो।
तर यो हामी यहाँ एउटा तपाईँ यहाँ एउटा सिन्डिकेट छ, त्यो चाहिँ त्यो कार्ड दिन्छ अनि हस्पिटलमा औषधि किन्दा त अनि त्यो औषधिको त 1.5 लाखको औषधि त 1.5 लाख मात्रै तिरेँ मैले, तर मैले त्यही 1.5 लाख पाएँ भने त इन्डियाबाट 3 लाखको औषधि पाइन्छ नि।
उहाँले खाने औषधि अहिले छ कि छैन यहाँ? अहिले उहाँले खाने औषधि यहाँ नेपालमा पाइँदैन, इन्डियाबाटै मगाउने हो।
3 लाख त मैले ऋण खोज्नु परेन नि। तर म चाहिँ के भन्छु, अझ म चाहिँ के भन्छु सरकारलाई भने त्यसरी पब्लिकलाई 1.5 लाख रुपियाँ नदेऊ, राम्रो ठाउँमा राम्रो हस्पिटल बनाइदेऊ, राम्रो इक्विपमेन्ट्स ल्याऊ र त्यही देऊ।
मिसिन लिएर आऊ, मिसिन लिएर आऊ, राम्रो मिसिन देऊ।
किनभने नत्र तपाईँको 10,000मा पेट सिटी हुन्छ भने 70-80 हजार किन तिर्नु? भनेपछि हामीलाई 1 लाख रुपियाँ दिन्छ, 50,000 त पछि थप्दै हो। अनि एउटा पेट सिटी गर्नु पऱ्यो भने 1 लाख सकिन्छ, 70,000 तिर्नु पऱ्यो, जानु पऱ्यो, औषधि किन्नु पऱ्यो, त्यो टेस्टहरू गर्दा त 1 लाख त सक्यो। भनेपछि एउटा सरकारले दिएको 1 लाखले एउटा पेट सिटी गर्दा सक्यो।
हामी राजधानीमा त औषधिका लागि यसरी तडपिने अवस्था छ भने दूर दराजमा रहेको नेपालीहरूले
म आफै भन्छु, म मन्त्रीसँग कुरा गर्न सक्छु, मेयर साहबसँग कुरा गर्न सक्छु, वडा अध्यक्षसँग कुरा गर्न सक्छु। मेरो हालत त यो छ, मैले एउटा निमोनियाको औषधि इन्डियाबाट लिएर आएँ, दुईवटा अस्ति छ, अब एउटा चाहिँ मैले नेपालभरि खोजेँ कहीँ पाइनँ, मैले इन्डियाबाट ल्याउँछु। र सबै मान्छेले एउटा निमोनियाको औषधि दिन नसक्ने सरकारले क्यान्सरलाई निको पार्छु, क्यान्सर हस्पिटल खोल्छु भन्नु त बेकारको कुरा हो नि, होइन? आज तपाईँको एउटा निमोनियाको औषधि मैले अहिले जुन लगाउँछु त्यो नेपालभरि कहीँ पनि छैन,
छैन।
कतितिर बुझिसक्नु कहीँ पनि छैन, भक्तपुर गएर बुझ्दा पनि छैन।
यो ठुल्ठुलो हस्पिटलमा पनि छैन हो। किनभने मैले भक्तपुर क्यान्सर हस्पिटलमा सोद्धा चाहिँ के भने यो औषधि ल्याउने अधिकारै छैन अरे यसलाई। अब भन्नुहोस् नि, अब यो देशमा क्यान्सर लागेर मान्छे कोही बाँच्दै बाँच्दैन,
मान्छे मरोस् ठिक छ, तर औषधि ल्याउने राइट छैन, अधिकार छैन।
होइन? अब तपाईँहरू हेर्नुहोस्, आज यो कृष्ण कँडेलले सारा क्यान्सर पीडितहरूलाई बिचरा 20,000 25,000 रुपियाँ दिनुहुन्छ।
हो
त्यो 25,000ले के गर्नु? मैले त अब हजुरले मलाई एकचोटि हामी त्यहाँ भेट पनि भयो, तर मेरो भनाइ चाहिँ के भने कृष्ण कँडेलले जुन 25,000 रुपियाँ दिएछ नि, त्यो 25,000 रुपियाँले पुगेन के, त्यो केही नै भएन।
हो
उहाँसँग पैसा छ, उहाँले भन्नुहुन्छ मेरो दराजमा 3 करोड छ, बैमा कति करोड होला। तर म कृष्ण कँडेललाई यही मेरो हजुरको यो मतलब हामी दुईजनाको कुरामा म कृष्ण कँडेललाई के भन्छु भने त्यो सही क्यान्सर पीडित, त्यो अपाङ्गहरू, त्यो गरिबहरू त्यहाँ आउँछ नि, कृष्ण कँडेल 50,000 होइन, 25,000 होइन, 1 लाख रुपियाँ दिनुहोस्।
हो,
किनभने तपाईँलाई देश विदेशको मान्छेहरूले धेरै माया गर्छन्, पत्याउँछन्। किनभने तपाईँ लुटा होइन, मान्छेले तपाईँको बारेमा धेरै कुराहरू भन्छन्। तपाईँ एउटा अभियान, तपाईँ एउटा यो देशको
भगवानै हो नि, भगवानै हो नि,
अभियन्ता।
भगवान, हामी सबै मान्छेहरू बिहान उठेर मन्दिरमा जान्छन्, हामी तपाईँ यो सब मन्दिर जानुभन्दा तपाईँ भगवान् हो।
भगवानै हो नि गरिबको लागि त।
तपाईँले चाहनुभयो भने तपाईँले ल यतिजना बिरामीलाई चाहिँ मैले 1 लाख दिनु पऱ्यो भन्यो भने कृष्ण कँडेलले बोल्यो भरमा एक दिनमा त्यो पैसा आउँछ है। उहाँ एकदम राम्रो मान्छे लाग्छ। मेरो त ब्याड लक त्यो दिन राम्रोसँग कुरा पनि गर्न पाइएन है। अब यस्तो मान्छेहरू आज कृष्ण कँडेलले आफ्नो ठाउँबाट गर्नुभएको छ।
अब हामी
अब मैले पनि फेरि त्यो कृष्ण कँडेल जस्तै काम गरेँ भने त मेरो अर्थ हुँदैन कि। मैले साइकलमै काम गर्नुपर्छ, कृष्ण कँडेलले म्युजिकमै, हजुरहरूले म्युजिकमै काम गर्नुपर्छ। किनभने आफ्नो पेसा हुन्छ नि त।
हो
हजुरले साइकल चढ्नुभयो, उहाँले उसले साइकल, मेरो श्रीमतीले घरमा काम गर्ने हो भने उसले साइकल चढ्यो भने त मजा भएन।
हो।
तर म सबैलाई के भन्छु भने देशभरि रहनुभएका क्यान्सर बिरामीहरूलाई क्यान्सर लागेर मरिँदैन भन्दै हिँडेको मान्छे हो म है। म तपाईँहरू जस्तो, तपाईँहरू त एउटा क्यान्सरसँग लडिरहनु भएको थियो, म त 3टा क्यान्सरसँग लडेर पनि 4 वर्ष, विगत 4 वर्षदेखि साइकल चढिरहेको छु। हजुरहरूले देख्नुभयो मेरो धर्मपत्नी आज अहिले भर्खरै हजुरसँग कुरा गर्दा रोएँ, किनभने कति पीडा होला त।
हामी काठमाडौँमा जन्मेका मान्छेलाई त यति पीडा छ, छोराछोरी विदेशमा छन् भनेर त त्यो एउटा दूरदराजमा बस्ने श्रीमान श्रीमतीको कस्तो पीडा होला।
हो।
त्यो यो सरकारमा बस्ने मान्छेहरूले त्यो कुरा कहिले सुनेनन् र सुनेनन् पनि। त्यो दूरदराजको मान्छेलाई यिनीहरूले कहिले केही पनि गर्दैन। चाहे त्यो प्रधानमन्त्री केपी ओली होस्, चाहे त्यो प्रचण्ड होस्, यो देशमा जोसुकै प्रधानमन्त्री, किनभने सिस्टम छैन हामी कहाँ
अन्तिममा के भन्न चाहनुहुन्छ क्यान्सर लडिरहेका?
होइन। म आज यो साइकल चढेर लडिरहेको छु, हिँडिरहेको छु, डुलिरहेको छु, के कारणले भने यो सरकारमा बस्ने मान्छेहरूले, त्यो स्वास्थ्य मन्त्री, देशको प्रधानमन्त्री, राष्ट्रपतिहरूले आज नगर्लान् तर भोलि त केही गर्न सक्छन् अथवा गर्लान् भनेर यो अभियानमा लागिरहेको छु।
ध्यान केन्द्रित होस्।
मेरो कुरा एक दिन त्यो सरकारमा बस्नेले सुन्छ। मलाई उनीहरूसँग केही लिनु पनि छैन। म उनीहरूसँग गएर कुनै बरु म दाल भात खाएर, रोटी र तरकारी खाएर भए पनि यात्रा चाहिँ गर्छु र कसैसँग हात फैलाएर म यात्रा गर्न गएँ भनेर पैसा चाहिँ माग्दिनँ।
यदि हामीले तपाईँलाई यो नेपालकै कुरामा भर परेर नेपाली डक्टर या नेपाली हस्पिटल या सरकारको कुरामा भर परेको भए सायद आज हामीले यो
हस्पिटलहरू
होइन,
अवस्थामा
राम्रो पनि छैन
मैले होइन
आउँथेन होला।
डाक्टरहरू, राम्रो पनि छैन डाक्टरहरू।
मेडिकेयरमै मेरो ट्रिटमेन्ट गरेर भए म बाँच्दैन थिएँ होइन, किनभने अब कतिपय त बाँचे पनि छन् होला, तर अधिकांश सरस्वतीको रूपमा चाहिँ मान्छेहरू बाँच्दैन। एक त अब इन्डियामा हुने औषधि यहाँ पाइँदैन, जस्तै मैले लगाउने मैले खाने औषधि नेपालमा पाइँदैन भने म कसरी बाँच्न सक्छु त होइन। अब त्यो कुरा चाहिँ यो राज्यमा बस्नेलाई थाहा पनि छैन होइन। अब मेरो नगरपालिकामा स्वास्थ्य सबै फ्री छ, तर त्यो औषधि छैन नि, किनभने सरकारले ल्याउने अनुमति नै दिएको छैन होइन।
फेरि छ, औषधि छैन, उपचार छैन।
औषधि अनुमति भयो त म मेयर साहबसँग कुरा गरेर मेरो महिनामा लगभग 20,000को औषधि त म फ्रीमा पाउँथेँ नि त।
र हामीसँग अहिले दिदी बहिनी दुईजना, देउरानी जेठानी, त्यो बेलामा चाहिँ उहाँ क्यान्सरसँग जुझ्दै गरेको बेलामा छरछिमेकले के कस्तो प्रतिक्रिया आउँथ्यो, तपाईँहरूले के सोच्नुहुन्थ्यो?
हामीहरूलाई त कति पिर लाग्थ्यो, घरको ठुलो मान्छे नै दाइ हो, दाइ नभए यहाँ केही पनि हुँदैन थियो। अनि हामीलाई चाहिँ पिर लाग्थ्यो, कुन बेला फोन आउँछ, कुन बेला छोरो खाना लिएर जाने, अनि कुन बेला आउने भन्ने, अनि अब कहिले पठाउँछ भन्ने मात्रै पिर लाग्थ्यो।
हजुरहरूले सबैले सहयोग गर्नुभयो।
कति पिर लाग्थ्यो। अब अहिलेसम्म राम्रो भएछ है।
अहिले त हामी सबैभन्दा एक्टिभ हुनुहुन्छ, हामी सबैभन्दा चाहिँ उहाँ एक्टिभ हुनुहुन्छ।
अहिले त कति खुसी लागेछ। अहिले नि साइकल यात्रा जानुहुन्छ, नआउन्जेल कहिले आउने होला भनौँ, कहिले आउने होला भनौँ, अनि दाइ आएपछि खुसी लाग्छ त्यही हो।
के लाग्छ छरछिमेकले गाउँठाउँमा चाहिँ के कुरा हुन्थ्यो त्यो कोभिडको टाइममा?
हामीलाई चाहिँ राम्रो। ए 6 महिना तेरो जेठा छ, 6 महिनामा बाँच्दैन भन्थे सबैले, भन्थे।
त्यस्तो कुरा भइसकेको थियो। क्यान्सर भन्ने बित्तिकै हेर्ने दृष्टिकोण अलग थियो होला।
होइन, हस्पिटलै न त्यसो भनेपछि त त्यसो त
बिस हुँदैन भन्थे नि उनीहरूले पनि।
यस्तो हुन्थ्यो, म मेडिकेयरमा ट्रिटमेन्ट गरेर भक्तपुर गएपछि
यो त्यो
अनि हामीलाई चाहिँ पिर लाग्थ्यो, न केही हुने होला,
चाहिँ गाउँमा चाहिँ के हल्ला भएछ भने अब लास्ट भएर चाहिँ भक्तपुर लग्दा भनेर भन्यो।
नबाँच्ने भएर भौतुर लग्यो भन्ने, नबाँच्ने
लास्ट भएर ए
अनि केही हुने होला भन्यो, केही हुने होला भन्यो।
भएर भौतुर लगायो भन्ने नि भयो।
अनि हस्पिटल हेर्न जाँदा पनि काहीँ फलाममा छुन नहुने, सुरुक्क गयो, ढोकाबाट च्यायो आयो।
कोभिडले गर्दा, कोरोनाले गर्दा, कोरोनाको टाइममा।
अलिक गाह्रो नै थियो।
हुन्छ, हामी यहाँसँगको यो आजको यो कुरा सबैका लागि एउटा मोटिभेसन पनि हुनेछ। क्यान्सरसँग जुझ्दै गर्नुहुने तपाईँहरूका लागि पनि एउटा प्रेरणाको स्रोत रहनेछ यो कुराकानी भन्ने आशा गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको नेपाल टु इन्डियाको साइकल यात्रा जसरी सफल भएको छ, धेरै ठाउँ इन्डियाको दिल्लीदेखि लगायत यहाँले भनिसक्नुभयो, गान्तोक, सिक्किम लगायत धेरै ठाउँमा गरिसक्नु भएको छ भने अब चाँडै एक महिनापछि अब चाहिँ यहाँले नेपालदेखि भुटानसम्मको साइकल यात्रा तय गर्दै हुनुहुन्छ। हामी अग्रिम रूपमा यहाँलाई सफल साइकल यात्राको कामना गर्न चाहन्छौँ। यहाँको यात्रा एकदम सफल रहोस् र यहाँको उद्देश्य पुरा होस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।